कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
सरकारको खातामा मंसिरसम्मको राजस्व संकलन 3 खर्ब 62 अर्ब 4 करोड पुगेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको मंसिर 29 गतेसम्मको तुलनामा समग्र राजस्वमा 11% को वृद्धि देखिएको छ। यता राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा चालु खाता 96 अर्ब 38 करोड र शोधनान्तर स्थिति 1 खर्ब 47 अर्ब 11 करोडले बचतमा रहेको छ। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् सकारात्मक दिशामा अघि बढ्दै मुलुकको अर्थतन्त्र, काठमाडौँमा 20औं हस्तकला व्यापार मेला हुँदै तेस्रो लगानी सम्मेलनको तयारी लगायत थप आर्थिक गतिविधि सहितको बिजनेस राउन्डअप प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। सरकारले मुलुकको पछिल्लो आर्थिक अवस्थाबारे जानकारी दिँदै समग्र अर्थतन्त्र सकारात्मक बाटोमा रहेको जनाएको छ। बाह्य सूचकहरू सबल बन्दै गएको अवस्थामा ब्याजदर घट्दै गएको, कर्जा प्रभाव बढिरहेको र राजस्व संकलन बढ्दो क्रममा रहेको लगायत कारण अर्थतन्त्रमा सुधारका आधारहरू भेटिएको दावी गरिएको छ। प्रस्तुत छ एक सामग्री।
कतिपय आर्थिक सूचकहरू सकारात्मक देखिएसँगै नेपाली अर्थतन्त्रमा उल्लेख्य सुधार भएको धेरैले विश्लेषण गरिरहेका छन्। यसैबीच सरकारले पनि मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढेको बताएको छ। बुधबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रमा पहिले भन्दा धेरै सुधार आएको दावी गर्नुभएको हो। ऋण प्रवाहमा वृद्धि, पर्यटक आगमनमा उच्च वृद्धि, विप्रेषणमा वृद्धि लगायत बाह्य परिवेशमा देश सहज अवस्थामा रहेको भन्दै उहाँले मौद्रिक नीतिपछि सेयर मार्केटले पनि सकारात्मक लय समातेको बताउनुभयो।
सबै खाले इन्डिकेटरहरू पोजिटिभ भएको अवस्था छ। यो मौद्रिक नीतिको घोषणा, पछिल्लो घोषणा पछि सेयर मार्केटमा एउटा सकारात्मक दिशा पक्रेको छ। त्यो सेयर मार्केट निकै तल छ भन्ने जुन गुनासो थियो त्यो बढेको अवस्था छ। जग्गा कारोबार पनि बढ्ने क्रममा छ। त्यसो हुनाले अहिलेको जुन समग्र आर्थिक परिवेश छ यो चाहिँ सकारात्मक दिशातर्फ उन्मुख भएको, जुन चाहिँ एउटा मानसिकता, आत्मविश्वासको कमी, उपभोक्ताहरूलाई उपभोग गरौँ कि नगरौँ भन्ने दुविधा, लगानीकर्ताहरूलाई लगानी गरौँ कि नगरौँ भन्ने दुविधाको अन्त्य हुँदैछ।
यता अझै पनि नेपालको अर्थतन्त्रमा ढुक्क हुने गरी सुधार हुन नसकेको र सामान्य मानिसको जीवनमा त्यसको असर परिरहेको विज्ञहरूको दावी छ। सरकारको राजस्व आम्दानीमा कमीदेखि पुँजीगत खर्च हुन नसक्ने अवस्था एवं उच्च मूल्यवृद्धि जस्ता विषयले नेपाली अर्थतन्त्र अप्ठ्यारो स्थितिमै रहेको विश्लेषण गरिएको छ। 2 वर्ष अघिका अधिकांश सूचकहरूसँग अहिलेका सूचक तुलना गर्दा कुनै पनि प्रगति नदेखिएको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। उहाँले राजस्व सङ्कलन, घट्दो निर्यात, वैदेशिक व्यापार र औद्योगिक क्षेत्रको उत्पादन घट्नुले अर्थतन्त्र थप सङ्कुचनतर्फ जान सक्ने सचेत गराउनुभयो।
आर्थिक वृद्धि के 6% को वरिपरि हुँदैछ त यो वर्ष? छैन। के वैदेशिक व्यापार 2 वर्ष अगाडिको स्तरमा पुग्दैछ त? छैन। निर्यात, त्यसमा पनि निर्यात 2 वर्ष अघिको स्तरमा पुगेको छ त? छैन। अहिले नै निर्यात 2 वर्ष अगाडिको भन्दा करिब 40%ले कम छ। आयात झन्डै झन्डै 20%ले कम छ। समग्र वैदेशिक व्यापार 21-22%ले 2 वर्ष अगाडिको भन्दा कम छ। औद्योगिक क्षेत्रको उत्पादन घट्दो क्रममा छ। निर्माणसँग सम्बन्धित औद्योगिक उत्पादनहरूका क्षमता उपयोग एक चौथाइमा झरिसके 40%बाट। साह्रै नै राम्रो भएको भए एक तिहाईमा बसेका होलान्, त्यसलाई कति राम्रो भन्ने। पर्यटक आगमन कोभिड अगाडिको स्तरमा अझै पुगेको छैन। 10 लाख पर्यटक पुग्लान्, 12 लाख पर्यटक पुगेको देश हो यो। अन्त सुध्रिँदैछन्, राम्रो हुँदैछ भनेर भनिरहँदा एउटा कुरो के देख्छु मैले भने आफैले सृजना गरेको समस्याको तुलनामा सुधार गरिएको कुरा हो। तर यो सरकार जुन गठबन्धन निर्वाचन अघि पनि थियो र अहिले पनि थियो, उहाँहरूको त्यो चाहिँ हेर्ने हो भने 2 वर्ष यताका परिसूचकमा खासै केही सुधार भएको छैन। विदेशी मुद्रा सञ्चित केही अर्बले थपिएको छ, त्यति मात्रै कुरा हो। सुधार भनेको अरू केही पनि सुधार भएको छैन।
यसैगरी अबका दिनमा सरकारले लगानीको वातावरण सृजना गर्न बैंक विरुद्धका अराजक गतिविधि नियन्त्रण गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। यस्तै बैंकहरूमा एफपीओ र मर्जर सम्बन्धी प्रक्रियामा भएको बार्गेन पर्चेज गेनमा लगाइएको कर यही मङ्सिरभित्रै तिर्नुपर्ने कारणले बैंकहरू थप समस्यामा पर्ने भएकोले सुरक्षा तथा लाभ सुनिश्चितताका लागि जोड दिइएको छ। यता सरकारले आर्थिक सुधारसँग जोडिएका नीति तथा कानूनको तर्जुमा र कार्यान्वयन गर्दै लगानीको अनुकूल वातावरण सृजना गर्दै जाने बताएको छ। जलविद्युत, पर्यटन, कृषिको व्यवसायीकरण, सूचना प्रविधि क्षेत्रको प्रचुर सम्भावनालाई ध्यानमा राखी स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्ने सरकारको लक्ष्य छ।
यही गठबन्धन छ, अघिल्लो वर्ष पनि यो वर्ष पनि। त्यसो हुनाले मेरो कुरा के हो भने उहाँहरूले सुधार भएको कुरा गर्दा 2 वर्ष अगाडिको तथ्याङ्कबाट सुधारको कुरा गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरो के यथार्थ हो त्यो यथार्थ भन्नु पर्यो। अहिले व्यवसाय मात्रै बिग्रेको होइन, मानिसहरूमा यति धेरै निराशा किन भयो? तपाईँले हेर्नुहोस् त, ब्याङ्कमा मान्छेले ऋण लिन छोडे, ब्याङ्कमा पैसा छ, ब्याजदर घट्दैछ तर ऋण लिन छोडे, नयाँ लगानी गर्न छोडे, यतिसम्म कि आफ्ना बिमाका स्किमहरू पनि अब चाहिँ नवीकरण गर्न छोडे। सरकारले लगानीको वातावरण बिथोल्नु भएन। अहिले दुई तिनवटा कारणले लगानीको वातावरण बिथोलिया छ। एउटा कारण अराजक ढङ्गले ब्याङ्क वित्तीय संस्थाका विरुद्ध अथवा एउटा प्रचलित वित्तीय नियमको विरुद्ध कराई हिँड्ने, बोली हिँड्ने, त्यसलाई अवज्ञा गर्ने प्रवृत्ति बढ्दो छ। त्यसलाई सम्बोधन गर्न सरकारले के गर्नुपर्ने हो त्यो गर्नु पर्यो। सरकारले त विश्वासको वातावरण गर्नको लागि लगानीको लागि ठिक ठाउँ छ, हामी ठिक ढङ्गले निर्णय गर्छौँ, हामी मोलाहिजा गर्दैनौँ भन्न सक्नु पर्थ्यो नि, त्यो खोइ गरेको त। त्यसले गर्दा त्यो लगानीको वातावरण गर्नलाई आन्तरिक लगानीकर्तालाई सुरक्षा, लाभ र व्यावसायिक सुनिश्चितताको वातावरण बनाइदिनु पर्यो। विदेशी लगानीकर्तालाई विश्वासमा लिन सक्नु पर्यो। अब लगानी सम्मेलन गरिरहने हो भने सरकारले यस्ता कतिपय भ्रमहरू चिर्न पनि सक्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा केही बाधक कानुनहरू पनि संशोधन गरेर जानु पर्यो।
हाइड्रो पावर, जलविद्युत, त्यसमा चाहिँ हामीले एउटा लय पक्रिराखेका छौँ। विदेशी लगानी आइराखेका छ। 10,000 मेगावाटसम्म भारतले किन्ने भनेपछि त्यसले पनि मद्दत पुगेको छ। दातृ निकायहरू पनि यसमा उत्साहका साथ संलग्न छन्। दुधकोशी र अपर अरुण चाहिँ अब एउटा पाइपलाइनमा अगाडि बढ्ने क्रममा छ भनेदेखि त्यस्तै गरी चाहिँ टुरिज्ममा जुन सकारात्मक एउटा माहौल देखिया छ, पूर्वाधारमा हामीले चाहिँ लगानी गर्नु छ। 12 महिना चल्ने सडकहरू हामीले देशैभरि पुर्यायौँ भने त्यसमा चाहिँ यो पर्यटन व्यवसायदेखि विभिन्न उत्पादन क्षेत्रसँग हामी चाहिँ जोड्न सक्छौँ। यो IT sector मार्फत हामी युवाहरूको विदेश जाने जुन चाहिँ एउटा ट्रेन्ड छ त्यसलाई कम गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। के के हाम्रा लगानीमा हर्डल्सहरू छन्, नेपाली लगानीकर्ता, विदेशी लगानीकर्ता, गैर आवासीय नेपाली लगानीकर्ता, त्यो हर्डल्सलाई कम गर्ने यो वैशाखभन्दा पहिला कहाँ कति हामीले सुधार गर्नुपर्छ त्यो काममा पनि हामी लागेका छौँ। र एग्रो सेक्टरको जुन चाहिँ सम्भावना छ त्यो सम्भावनालाई पनि अगाडि बढाउने, यो चारवटा महत्त्वपूर्ण क्षेत्रलाई चाहिँ लगानीको महत्त्वपूर्ण आकर्षण बिन्दु बनाउने।
सरकारले अर्थतन्त्र सकारात्मक दिशामा छ भनिरहँदा अर्थतन्त्रका प्रमुख सूचकहरू पनि सकारात्मक देखिएका छन्। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म चालु खाता रु 96 अर्ब र शोधनान्तर स्थिति रु 1 खर्ब 47 अर्बले बचतमा छ। अमेरिकी डलर 12 अर्ब 75 करोड बराबर विदेशी मुद्रा सञ्चित छ। विप्रेषण आप्रवाह 26.4% बढेको छ। चालु आर्थिक वर्षमा मात्रै करिब 900 मेगावाट बिजुली प्रणालीमा थपिएको छ। 5 महिनाको अवधिमा पुँजीगत खर्च करिब 2.94% बढेको छ भने राजस्व सङ्कलन 2.37% बढेको छ।
हामीले भर्खरै प्रस्तुत गर्यौं अर्थतन्त्र सुधारोन्मुख सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो छँदा मनपर्ने खेलौनाको।
अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू। 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक रु 1 लाखसम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्।
नबिल ब्याङ्क, सँगै अघि।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
साउनदेखि कार्तिक मसान्तसम्म 4 खर्ब 77 अर्ब 96 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। कार्तिकमा मात्रै 1 खर्ब 12 अर्ब 62 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। यता कार्तिक मसान्तसम्ममा कर्जाका क्षेत्रमा 28.5 अर्ब कर्जा प्रवाह भएको छ। 4 महिनाको अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाले 2 करोड रुपैयाँसम्मको व्यक्तिगत आवश्यक क्षेत्रमा 28 अर्ब 46 करोड 43 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। उता सरकारले सेवा लम्साललाई परराष्ट्र सचिवमा नियुक्त गरेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा गठित चाहिँ कार्यान्वयन समिति, जसमा विभिन्न मन्त्रालयका फेरि सचिवज्यूहरू र लगानी बोर्डको सिइओ चाहिँ सदस्य सचिव रहने गरी त्यसमा पनि निजी छाता सङ्गठनका अध्यक्षज्यूहरूको पनि प्रतिनिधित्व हुने गरिकनको त्यो गठित चाहिँ समितिको पनि दुईवटा बैठक भइसकेको छ। र त्यो बैठकले कार्यान्वयन समितिले तीनवटा मूलभूत विषयमा सम्मेलनसँग गाँसिएको, एउटा इभेन्ट म्यानेजमेन्ट, अर्को नीतिगत र कानुनी सुधार जसमा संरचनागत सुधार र प्रक्रियागत सुधार, प्रक्रियामा भएको जटिलतालाई सरलीकृत गर्ने र ओभरअल लगानीको वातावरणलाई सुदृढ गर्न निजी भनेको वैदेशिक निजी या स्वदेशी निजी या ती दुवैका चाहिँ सम्मिश्रणमा आउने त्यस्ता अमुक चाहिँ प्रस्तावहरूको बारेमा र हामीले सोकेस गर्नुपर्ने प्रोडक्टमा केन्द्रित भएर तयारी गर्नुपर्छ भन्ने विषयलाई आत्ममनन गरेर एउटा कार्यदल चाहिँ गठन गरेको छ। त्यो चाहिँ नीतिगत र कानुनी, संरचनागत र प्रक्रियागत सुधारका लागि प्रधानमन्त्री कार्यालयका आर्थिक पूर्वाधार सचिवको संयोजकत्वमा विभिन्न मन्त्रालय, तालुकदार मन्त्रालय र निकायका सहसचिवजीहरूको कम्पोजिसनमा त्यो कमिटी गठन भएको छ।
तिनटै पाटो, इभेन्ट, इम्प्रुभमेन्ट र प्रोडक्ट जे हामीले सोकेस गर्छौँ त्योमा केन्द्रित भएर अलि कम्प्रिहेन्सिभ अप्रोचले यी विभिन्न चाहिँ गभर्निङ मेकानिजम जो तयार गरिएको छ, विभिन्न टायर बिचको अन्तर्सम्बन्ध पनि कायम गर्नका लागि लगानी सम्मेलनको सचिवालयको रूपमा र सचिवालयको प्रमुखको रूपमा मेरो जिम्मेवारी पनि रहेकोले र यो सचिवालयको बैठकले विभिन्न कमिटीले कम्प्लिमेन्ट गरिदिनु पर्ने काम र त्यो कामको चाहिँ एक खालको समयबद्ध कार्यतालिकामा आबद्धित गर्दै ती कामहरू कहिलेसम्म र कसरी टुङ्गिन्छ र त्यसको लागि एउटा खालको उपयुक्त चाहिँ समय कति लाग्ने हुन्छ त्यो कार्यतालिका बनाएर आगामी कार्यान्वयन समितिमा पेश गर्नुका लागि हामी छलफल गर्छौँ।
ग्लोबल आइएमई बैंकको 17औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिहिबार सम्पन्न सभाले 8% नगद लाभांश र 1% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको छ। यो सँगै बैंकको चुक्ता पुँजी 36 अर्ब 12 करोड 87 लाख रुपैयाँ पुगेको छ। यस्तै साधारण सभाले संस्थापकबाट 3 र सर्वसाधारणबाट 3 गरी सञ्चालक समिति चयन गर्ने प्रस्ताव पारित गरेको छ। सभामा बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकको पहुँच नपुगेको ग्रामीण क्षेत्रलाई प्राथमिकतामा राखेर आगामी दिनमा काम गर्ने बताउनुभयो।
यहाँहरूले चाहिँ जुन डिभिडेन्ड चाहिँ भनेर भन्नुभएको छ, वास्तवमा त्यसलाई एकदमै प्रायोरिटी दिएर हामीले काम गर्नेछौँ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आउने दिनमा हामी ग्लोबल आइएमई ब्याङ्कको अहिले जस्तो साइजको हिसाबले, क्यापिटलको हिसाबले जुन एक नम्बर चाहिँ ब्याङ्कको रूपमा चाहिँ भएको छ, हरेक प्यारामिटरमा हामी एक नम्बर हुने हिसाबले हामी काम गर्ने कुरामा हाम्रो यो सम्पूर्ण चाहिँ बोर्डको चाहिँ साथीहरू लाग्नेछौँ।
बैंकले आर्थिक वर्ष 2079-80 मा 9 अर्ब 26 करोड 55 लाख रुपैयाँ बराबरको नाफा गरेको छ। गत आर्थिक वर्षमा बैंकको कुल निक्षेप 4 खर्ब 69 अर्ब, कर्जा 3 खर्ब 74 अर्ब र ब्याजदर आम्दानी 66%ले वृद्धि भएको छ।
युरोपेली संघ ईयूले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता हंगेरीले आफ्नो भिटो पावर प्रयोग गरी रोकेको छ। ईयू सदस्य देशहरूबीच युक्रेनलाई अतिरिक्त रकम उपलब्ध गराउने सहमति भएको केही घण्टा नबित्दै हंगेरीका प्रधानमन्त्री भिक्टोर ओर्बानले भिटो प्रयोग गरेर रकम रोकिदिनु भएको हो। ईयूका नेताहरूले मोल्डोभा र युक्रेनलाई सदस्यता दिने सम्बन्धी वार्ता सुरु गर्ने र जर्जियालाई सदस्यता हैसियत दिने निर्णय गरेको केही बेरमा ओर्बानले सहायता रोक्काको घोषणा गर्नुभएको हो। रुससँग हंगेरीको निकट सम्बन्ध रहिआएको छ। युक्रेनलाई सदस्यता दिने कुराको यसले लामो समयदेखि विरोध जनाउँदै आएको छ। युक्रेन रुस विरोधी युद्धका लागि आवश्यक रकम जुटाउन ईयू र अमेरिकी अनुदानमा निर्भर रहेको छ। अमेरिकामा पनि युक्रेनलाई दिने भनिएको सहायता रकम सम्बन्धी वार्ता रोकिएको छ। बेलायतका युवराज प्रिन्स ह्यारीले बेलायती ट्याब्लोइड प्रकाशक विरुद्ध आफ्नो फोन ह्याकिङ मुद्दामा जित हासिल गर्नुभएको छ। लन्डन उच्च अदालतले प्रकाशकहरूलाई ह्याकिङ पीडित राजकुमारलाई 1.4 मिलियन पाउन्ड क्षतिपूर्ति दिन निर्देशन दिएको हो। अदालतको निर्णयपछि राजकुमार ह्यारीले सत्य र जवाबदेहिताको जित भएको प्रतिक्रिया दिनुभएको छ। लन्डन उच्च अदालतका न्यायाधीशले आफ्नो फैसलामा प्रिन्स ह्यारी बेलायती ट्याब्लोइडले गरेको फोन ह्याकिङको शिकार भएको र सो अखबारले फोन ह्याकिङसँगै सूचना सङ्कलनका लागि गैरकानुनी तरिका अपनाएको पुष्टि भएको उल्लेख गर्दै राजकुमारले क्षतिपूर्ति पाउने फैसला सुनाएको हो।
हामीसँग 20औं हस्तकला मेला सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। हो बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर छ र जिन्दगी ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है।
बिमा गरौँ है, हामी बिमा गरौँ है।
ल मितबा खोइ त?
ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकेँ नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ, यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौँ।
नेपाल बीमा प्राधिकरणबाट जनहितमा जारी सन्देश।
सुनिश्चित भविष्य मात्र होइन बचत, सपनाहरू पुरा हुने विश्वास हो, भविष्यको लगानी हो, मनको शान्ति हो, ओ बचत। आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क। Access to all. लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
बिहिबारदेखि काठमाडौँमा 20औं हस्तकला व्यापार मेला तथा 18औं हस्तकला प्रतियोगिता सुरु भएको छ। 12औं हस्तकला दिवसको अवसरमा आयोजित उक्त कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले हस्तकला विदेशी मुद्रा आर्जनको प्रमुख क्षेत्र भएकाले यसको प्रवर्धनका लागि हस्तकला उद्योगका लागि व्यवसाय मैत्री नीति नियम तथा ऐन बनाउनु पर्ने बताउनु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै उहाँले हस्तकला उद्योग व्यवसायको उत्थानबाट नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सकिने बताउनुभयो।
यस उद्योगको विकास र विस्तारबाट एकातिर मुलुकको विशिष्ट पहिचान स्थापित गर्न सकिन्छ भने अर्कोतिर हाम्रो आर्थिक, सामाजिक लगायत समग्र राष्ट्रिय विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ भन्ने सरकारबाट यसको प्रवर्धनका लागि हस्तकला उद्योग व्यवसाय मैत्री आवश्यक नीति नियम ऐन कानुन बनाउन तथा उद्योगबाट उत्पादित वस्तुहरूको बजार विस्तार देशभित्र गर्न सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न आवश्यक छ।
सरकारले हालै स्वीकृत गरेको नेपाल व्यापार रणनीति 2080 ले हस्तकलाका सामग्रीहरूलाई भविष्यमा सम्भावना हुन सक्ने वस्तुको रूपमा सम्बोधन गरेको बताइएको छ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले मुलुकको पहिचानसँग जोडिएको हस्तकला क्षेत्रको विकासमा सरकारले ध्यान दिएको भन्दै उत्पादित सामग्रीको निर्यात सहजीकरण गर्न तत्पर रहेको उल्लेख गर्नुभयो।
रोजगारी सिर्जनामा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन गरी राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउनमा हस्तकला उद्योगबाट उत्पादित वस्तुहरूको उल्लेखनीय योगदान रहन गएको छ। यसका लागि नेपाल सरकार सम्पूर्ण हस्तकला उद्योगी व्यवसायीहरूलाई सहयोग र सहकार्य गर्न प्रतिबद्ध छ। यसै सन्दर्भमा नेपाल सरकारबाट हालसालै स्वीकृत गरिएको नेपाल व्यापार एकीकृत रणनीति 2080 ले हस्तकलाका सामग्रीहरूलाई उदयमान वस्तुहरू तथा भविष्यमा सम्भावना हुन सक्ने वस्तुको रूपमा सम्बोधन गरेको छ।
परम्परागत र पुस्तान्तरण रूपमा चल्दै आएको हस्तकला व्यवसाय यतिबेला परिवर्तनको चरणमा छ। पुर्ख्यौली रूपमा यो पेसा अँगाल्दै आएकाहरूले विभिन्न पेसामा लाग्ने र अन्य क्षेत्रबाट यो व्यवसायमा आउनेहरू बढेका छन्। मुलुकको निर्यात व्यापार र समग्र अर्थतन्त्रको निर्माणमा हस्तकला क्षेत्रको महत्त्वपूर्ण योगदान भए पनि यस क्षेत्रको प्रवर्धनमा अनेकौं समस्या विद्यमान छन्। यद्यपि हस्तकलाको परम्परागत सिप तथा प्रविधि परिमार्जन गर्दै पछिल्ला पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिइएको छ।
यसको प्रवर्धनको लागि सरकारले गर्नुपर्ने कुरा सबै कुराको सहजीकरणमा कुनै कन्जुस्याइँ छैन, तर पनि यो आर्थिक अवस्था, अहिलेको आर्थिक अवस्थामा देखिएको शिथिलताको कारणले गर्दा प्राप्त बजेट धेरै नै कम भएको हुनाले सम्पूर्ण कुरा अध्यक्षज्यूले भनेको कुराहरूमा हामी अगाडि बढ्न सक्ने अवस्था देखिएको छैन। र एउटा कुरा मैले भन्नुपर्छ के भने यत्रो आउँदाखेरि युवाको आकर्षण चाहिँ यो हस्तकलामा दिनानुदिन कम भएर गएको अवस्था छ। त्यो कारण चाहिँ के हो भनेर भन्दाखेरि उहाँहरूले यत्रा ठुला स्ट्याचुहरू राख्नु भएको छ। अब अहिलेका युवाहरू यो सिपमा भन्दा पनि बढी एजुकेसनमा अगाडि बढे र बाजेले पनि यही जुन हामीसँग भएको धातु बिहानदेखि आरनमा बसेर पिटेर यो बनाएको, बाले पनि गरेको दुःख देखेर यो आकर्षण चाहिँ यस्तै वस्तुहरू उत्पादन गर्ने आकर्षणमा देखिँदैन।
नेपालबाट 60 भन्दा बढी देशमा 12 अर्ब मूल्य बराबरको हस्तकला विदेश निर्यात हुने गरेको छ। मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न हस्तकला क्षेत्रको योगदान महत्त्वपूर्ण छ। यस क्षेत्रमा 11 लाख बढी श्रमिक आबद्ध भएका छन्।
करिब 12 अर्ब बराबरको हाम्रो निकासमा रहेको हजुरलाई जानकारी गराउन चाहन्छु। हस्तकला क्षेत्रमा विशेष गरी स्वदेशी कच्चा पदार्थको प्रयोग नै बढी गर्ने भएकोले र यसबाट स्वदेशी श्रम सिप समेतको मूल्य अभिवृद्धि हुँदा निर्यात क्षेत्रमा यो विकल्प रही वस्तुको रूपमा विकास भइरहेको छ।
राष्ट्रिय अर्थतन्त्रमा नेपाली हस्तकला क्षेत्रको महत्त्वपूर्ण योगदान रहेकोले हस्तकलाको संरक्षण र सम्वर्धनमा सरकारले विशेष ध्यान दिनुपर्नेमा महासंघका अध्यक्ष प्रचण्ड शाक्यले जोड दिनुभयो।
नेपाल सरकारको लागि सहकार्यको लागि अझ फराकिलो तुल्याउन प्रतिबद्ध साझेदारीको रूपमा उभिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै हस्तकला क्षेत्रको दीर्घकालीन विकासको लागि हामी 2 दशक अगाडिदेखि नै हामी लागिरहेका छौँ। त्यसमा अब हामीले हस्तकला ग्रामको क्राफ्ट भिलेजको लागि स्थापना गर्नलाई हामीले नेपाल सरकार समक्ष हामीले पैरवी पनि गरिरहेका छौँ। भन्दाखेरि हुन त अब हामीले यो हस्तकला ग्रामको ऐनको लागि भनेर हामीले बागमती प्रदेश सरकारबाट चाहिँ छुट्टै ऐन पनि त्यसमा कोसिस गरिरहनु भएको छ र यो अन्तिम चरणमा पुगिरहेको भएको हुनाले हामीले बागमती प्रदेशका हाम्रा बागमती प्रदेश सरकारका हाम्रा मुख्यमन्त्रीज्यू, उद्योग मन्त्रीज्यूलाई धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु।
हस्तकलाका सामग्रीको प्रवर्धन गर्ने उद्देश्यका साथ महासंघले 2048 सालदेखि हस्तकला व्यापार मेला आयोजना गर्दै आएको छ। मङ्सिर 28 देखि पुस 2 गतेसम्म चल्ने उक्त मेला 1 लाख बढीले अवलोकन गर्ने आयोजकले जनाएको छ। मेलामा हस्तकलाका सामग्री बिक्रीका साथै प्रदर्शनीमा राखिएका छन्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com तथा हाम्रो आधिकारिक युट्युब च्यानल लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।